अनसुया मैयाको चरित्र। कर्दम ऋषिका 9 कन्या मध्ये एक कन्याको नाम हो अनसुया, जसले सीता माता, जनकनन्दनी सीता मातालाई पतिव्रता धर्मको ज्ञान दिनुभयो। यस्तो ज्ञान दिने अनसुयाको चरित्र छ, एकदम सुन्दर चरित्र छ, ध्यानले सुन्नुपर्ने चरित्र छ। एकपटक सबैले भनौँ त राधे राधे। बडा सुन्दर चरित्र छ। 9 कन्या मध्ये अनसुया माता, जसको विवाह अत्रि ऋषिसँग हुन्छ। अनसुया माता अति पतिव्रता। अनसुया माताको प्रशंसाले त्रिलोक घन्केछ। त्रिलोक। ब्रह्मदेव भन्नुहुन्छ पत्नी होस् त अनसुया जस्ती, भोलेनाथ भन्नुहुन्छ पत्नी होस् त अनसुया जस्ती पतिव्रता, श्री नारायण हरि भन्नुहुन्छ पत्नी होस् त अनसुया जस्ती। अब आफ्नो पतिदेवले परस्त्रीको प्रशंसा गर्यो भने को स्त्रीलाई मनपर्छ? कसैलाई मनपर्छ? पर्दैन नि। तब त्रिदेवीले एक आपसमा सल्लाह गर्नुभएछ, हाम्रा पतिदेवहरूले जति बेला पनि अनसुया माताको प्रशंसा गर्नुहुन्छ, हामी अनसुया माताको परीक्षा लिन पठाउँ हाम्रा पतिदेवहरूलाई। अब त्रिदेवीले त्रिदेवलाई भन्नुभएछ, हजुरहरू गएर अनसुया माताको परीक्षा लिएर आउनु पर्यो। खुब प्रशंसा गर्नुभयो। अब परीक्षामा पास हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि त हेरौँ। त्रिदेवहरू आज माता अनसुयाको परीक्षा लिन बटुक ब्राह्मणको भेष धारण गरेर आज माता अनसुयाको द्वारमा कुटीमा पुग्नुहुन्छ। गएर भिक्षान्देही भन्नुभयो। माता अनसुया भित्र कुटीमा हुनुहुन्थ्यो, पात्रमा केही अन्न लिएर भिक्षा दान दिन भनेर बाहिर आउनुभयो। तर त्रिदेव रूपी बटुक ब्राह्मण भन्नुहुन्छ, माता यदि हामीलाई भिक्षा दान दिने हो भने हामीलाई पाकेको भोजन गराउनुहोस्, त्यो पनि निर्वस्त्र भएर। अब हेर्नुहोस्, माता अनसुया सोच्नुहुन्छ, ओहो निर्वस्त्र भएर भोजन गराएँ भने त मेरो पतिव्रता धर्म त नष्ट हुन्छ। तब त्रिदेवलाई भित्र लिएर जानुभएछ कुटीमा। ठिक छ, हुन्छ। भित्र लिएर जानुभयो अनि हातमा जल लिनुभयो र संकल्प लिनुभयो, हे भगवान, यदि मैले सच्चा पतिव्रता धर्मको पालन गरेको छु भने यी तीनजना बटुकलाई 3-3 महिनाको बालक बनाइदिनुहोस् भनेर जल छर्किदिनु भयो। अब यति धेरै पतिव्रता धर्मको पालन गर्नुभएको थियो कि 3 बटुक ब्राह्मण त 3-3 महिनाका बालक पो भए। अब माताले निर्वस्त्र भएर स्तनपान गराउनु भयो। आमाले स्तनपान गराएर 3वटा झोलुङ्गाहरू बनाएर राखेर हल्लाउन थाल्नुभयो आज झोलुङ्गामा त्रिदेवलाई। उता त्रिदेवीहरू चाहिँ मनमनै भन्दै हुनुहुन्छ, हो आज त हाम्रा पतिदेवहरूले सधैँ अनसुयाको प्रशंसा गर्ने, आज त बुझ्नुभयो होला नि भनेर अन्तर ध्यान भएर के गर्दै हुनुहुन्छ भनेर हेरेको त आफ्ना पतिदेवहरू त झोलुङ्गामा पो झुल्दैछन्। लौ अब बर्बाद भयो भनेर अब के गर्ने, त्रिदेवीहरू सल्लाह गर्न लाग्नुभयो। सल्लाह गर्दै त्रिदेवीहरूले एक आपसमा भन्न लाग्नुभएछ, जाउँ हामी पनि अनसुया माताको द्वारमा भिक्षा मागेर हाम्रा पतिदेवहरूलाई लिएर आउँ। भिक्षुणीको भेष धारण गरेर त्रिदेवीहरू अनसुया माताको द्वारमा गएर भिक्षा माग्न लाग्नुभयो। आज माता अनसुया चकित पर्नुहुन्छ, कहिल्यै द्वारमा भिक्षा माग्न नआउने, घरि 3 ब्राह्मण आउँछन्, घरि 3 ब्राह्मणी आउँछन्। बाहिर निस्केर पात्रमा भिक्षा लिएर निस्किनु भएको माता ती त्रिदेवीहरूले भन्छन्, माता हामीलाई माफ गर्नुहोस्, हामीले हाम्रा पतिदेवहरूलाई हजुरको परीक्षा लिन पठायौँ र आज त्यो गति भयो। बरु हामीलाई यदि भिक्षा दिन इच्छा छ भने भित्र झुलुङ्गमा झुलिरहेका ती बालकहरू हामीलाई भिक्षामा प्रदान गर्नुहोस्। तब माताले ती 3 बालकलाई त्रिदेवीको हातमा हस्तान्तरण गर्नुहुन्छ र त्यति बेलै अत्रि ऋषि आइपुग्नुहुन्छ, अनसुया माताका पतिदेव। अत्रि ऋषि आएर हेर्नुहुन्छ त ओहो, यहाँ त आज मेरो घरमा त त्रिदेव पनि साक्षात छन्, त्रिदेवी पनि साक्षात छन्। यो त मेरो जन्मौ जन्मको पुण्य उदय भएछ कि आज एक साथ मैले दर्शन पाएँ युगल सरकारको।
अब अत्रि ऋषिले बिन्ती गर्नुभयो, हे भगवान, हजुरहरू यो पटक मेरो पत्नी देवीको जो बाध्यताले गर्दा साना साना पुत्र बनेर झोलुङ्गामा झुल्नु पर्यो, तर म एउटा अनुरोध गर्छु, हजुरहरू मेरो घरमा पुत्र बनेर आइदिनुहोस्। तब त्रिदेवले तथास्तु भनेर वरदान दिनुहुन्छ र समय भए पश्चात पछि अनसुया माताको गर्भबाट अत्रि ऋषिको घरमा स्वयं ब्रह्माजी चन्द्रमाको रूपमा आउनुहुन्छ, शङ्करजी दुर्वासाको रूपमा आउनुहुन्छ र भगवान श्रीहरि दत्तात्रेयको रूपमा आउनुहुन्छ। बोल्नुहोस् अनसुया माताको।
जय हो।
अनसुया माताको घरमा त भगवान आउनुभयो, हामी पनि हाम्रो घरमा भगवानलाई बोलाउँ है। हे भगवान, एक पटक, बस एक पटक हजुरको दर्शनको इच्छा छ। यो भावना चाहिँ हुनुपर्छ है हृदयमा। हेर्नुहोस्, कथा सुन्न आउनु भएको छ, जबसम्म भगवानप्रति प्रेम हुँदैन नि आनन्दै आउँदैन कि। भगवानलाई प्रेम गर्नुहोस् न, कति आनन्द आउँछ। त्यो आनन्दको नशा जुन छ नि, हेर्नुहोस्, मदिराको नशा त बेलुका पियो भने बिहान उत्रेर जान्छ, तर यो आनन्दको भगवानको जुन नशा छ नि, यो एकपटक पिएपछि जीवन उत्रेर जान्छ, यो नशा उत्रिनेवाला छैन। त्यही भएर यो भावना, यो बाहिरी देखिने समुद्र जुन छ, यो समुद्रबाट त मान्छे त्यो नदीबाट पार कति बेला होला भन्दछ, तर यो भगवानको कथारूपी आनन्दको गङ्गामा जति डुब्यो त्यति आनन्द हुन्छ। त्यही भएर आज हामी पनि हाम्रो घरमा हे प्रभु आइदिनुहोस् भनेर पुकारौँ। हाम्रो घरमा आऊ है कन्हैया। आउनु हो भने के भन्ने? आउनु हो भने के गर्ने ल भन्नु त? ल अहिले कथामा हुनुहुन्छ, भरे घर पुग्दा टुप्लुक्कै भगवान आउनु भएको रहेछ, के गर्नुहुन्छ? अस्ति एकजना आमा भन्नुहुन्थ्यो कि म त बिहोस भइहाल्छु होला भन्नुहुन्थ्यो। अब भगवान देखेपछि के गर्ने के गर्ने, साक्षात भगवान प्रकट हुनुभयो भने। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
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 जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ काली, जान दिँदैनौ।
जान दिँदैनौ, काली कानो दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ।
पर्खिरहन्छ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। श्री कृष्ण भगवानको, बाँके बिहारी लालको।
हाम्रो घरमा आयो भने माखन दिनेछौ।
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 माखन नखाउ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जय हो। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
चोर भगवानको जय हो।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ,
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ,
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ।
मिसिरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
जय हो। मिसिरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ। श्री कृष्ण भगवानको जय हो।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ,
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ,
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौ।
बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
जय हो। बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ काली जान दिँदैनौ,
जान दिँदैनौ काली जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
जान दिँदैनौ काली जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई तिमीलाई जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ,
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ, तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ। तिमीलाई जान दिँदैनौ। तिमीलाई जान दिँदैनौ। जान
कृष्ण कन्हैयालालको श्रीमद् भागवत महापुराणको
जय हो, जय हो।
त भगवानसँग यही प्रार्थना गर्नुहोस् ताकि हे भगवान हाम्रो घरमा पनि एक पटक भक्तको यो भावना हुनुपर्छ, होइन भने मीराबाईले कसरी दर्शन प्राप्त गर्थिन् त? भगवानसँग हेर्नुहोस् त, सानी बालिका एक दिन कथा सुन्न गइन्। कथा सुनेर पछाडि बसेकी सानी बालिकाले जब गुरुदेवले कथा सुनाइसक्नुभयो अन्तिममा भन्नुभएछ, कसैलाई प्रश्न सोध्नु छ भन्नुभएछ। कसैलाई सोध्नु छैन, यहाँ त प्रश्न सोध्यो भने उत्तर पनि आउँदैन। भन्नुहोस् राधे राधे। त्यही भएर हेर्नुहोस् है, ध्यान दिएर सुन्नुपर्छ कथा। गुरुदेवले भन्नुभएछ कसैलाई प्रश्न सोध्नु छ भन्नुभएछ, पछाडिबाट एउटा सानी बालिकाले हात उठाइछिन्। गुरुदेव छक्क पर्नुभयो र बालिकालाई बोलाउनु भयो अगाडि, अनि सोध्नुभयो, बाबु नानी के प्रश्न सोध्नु छ भन त भन्दा, हजुरले भर्खर कथा सुनाउनु भयो नि, त्यो कृष्णकाले मलाई कहिले प्राप्त हुनुहुन्छ, यो प्रश्न थियो। गुरुदेवको आँखाबाट आँसु झर्यो। भगवानको प्रतीक्षा हर भक्तले गरेको हुन्छ, हर भक्तले भगवानले मलाई कहिले दर्शन दिनुहुन्छ।
त्यो गुरुदेवको मनको भाव एउटी 5 वर्षकी बालिकाले भनिन् कि भगवानले मलाई कहिले दर्शन दिनुहुन्छ, भर्खर हजुरले कथा जसको सुनाउनु भयो त्यो भगवानको दर्शन मैले कहिले पाउँछु। त्यो मीराबाई, त्यो भावना हुनुपर्छ कि हामीमा पनि, भगवानको दर्शन कहिले पाइएला, एक पटक बस एक झल्को भए पनि त्यो दर्शनको लालसा छ। हे भगवान, त्यो भावना हुनुपर्छ। हे प्रभु, यो जीवन कति बेला समाप्त हुन्छ त्यो मलाई पनि थाहा छैन, तर अन्त समयमा भए पनि हे प्रभु हजुरको दर्शन चाहिँ मैले प्राप्त गर्न सकौँ। त्यो पनि छैन भने हे भगवान हजुरलाई स्मरण गर्ने करोडौं भक्त छन्, तर त्यो करोडौंमा म पनि एक हुँ। र मैले जब जब हजुरलाई पुकार्छु, कता कता महसुस गरेको छु हजुर यहीँ कहीँ हुनुहुन्छ। त्यो भावना जुन छ त्यो पुरा गरिदिनुहोस् एक पटक त सही। हे भगवान, जसरी मीराको विषलाई अमृत बनाउन आउनुभयो, त्यसरी अन्त समयमा जब म भगवान पुकारौँ त्यति बेला हजुरको त्यो छटाको दर्शन प्राप्त गर्न सकौँ। भगवानलाई प्रार्थना गर्नुपर्छ। भन्नुहोस् राधे राधे। भगवानलाई हेर्नुहोस् त, यो पुकार्दा पनि किन हात माथि गरेर पुकार्छौँ? एउटा सानो नन्नासा बालकले जब आफ्नै आमालाई बोलाउँछ नि, मलाई बोक भनेर कसरी भन्छ, कसरी भन्छ भन्नुहोस् त? मलाई बोक, म सानो बालकलाई मलाई उठाऊ यो भवसागरबाट, हे भगवान हजुर हामीलाई उठाउनुहोस्। यो भवसागरमा अति भयो, अति दुःख कष्ट पाइयो, फेरि फेरि जन्मिँदा र मर्दा यो जीवन अब चाहिएन, अब हजुरको चरण र शरण चाहियो। हे भगवान, त्यो भावना हुनु पर्यो। एउटा बडाभन्दा बडा दोषी छ, पापी छ, त्यो व्यक्तिलाई कैदमा, कारागारमा कैद गरेर राखिएको छ, त्यहाँबाट भाग्यो, उसलाई सरकारले निर्णय गर्यो जहाँ भेट्यो त्यहाँ गोली ठोकेर मार्दिनु भनेको छ भने पनि यदि उसले हात उठाएर आत्मसमर्पण गर्छ भने मार्न पाइँदैन। यहाँ कति मिलिट्रीमा काम गर्ने पनि हुनुहुन्छ नि, होइन? मार्न पाइँदैन आत्मसमर्पण गर्यो भने, उसलाई जहाँबाट ल्याएको त्यहाँ पुर्याउनु पर्छ। त्यस्तै भगवानको अगाडि आत्मसमर्पण गर्नुहोस्, प्रभु म जे छु, म जस्तो छु, म हजुरको हुँ। होला म पापी होला, म मूर्ख होला, म अज्ञानी होला, तर जस्तो भए पनि हजुरको सन्तान हो नि। त्यो भावना हुनु पर्यो। त्यो भावना जब मनमा आउँछ त भगवानप्रति प्रेम त त्यो बनाउने होइन, बन्दै जान्छ। सबैले भनौँ त कृष्ण कन्हैयालालको, वृन्दावन बिहारी लालको।
जय हो, जय हो।
भगवानतर्फ प्रेम गर्नुहोस्, भजन गर्नुहोस्, जति सक्नुहुन्छ राधा कृष्ण राधा कृष्ण जाप गर्नुहोस्। हरि एउटा टुक्का भजन छ कि हाम्रो नेपालमा धेरै चल्छ, यहाँ पनि हजुरलाई सुनाउँछु है त म, आमाहरूलाई विशेष गरी। अब बुवाहरू रिसाउनु होला, फेरि बुवाहरूको पनि आउँछ अहिले।
जय हो,
हरि कालो कपाल फुलेर सेतै भइसक्यो, हो कि होइन?
कालो कपाल फुलेर सेतै भइसक्यो,
जय हो।
भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो। भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। जय हो। कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो। धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, उमेर गइसक्यो, उमेर गइसक्यो, उमेर गइसक्यो, उमेर गइसक्यो।
धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, हरि हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो, हरि हरि धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि
हरि। अब बुवाहरूको लागि है त यो, अघि आमाहरूलाई मात्रै गाउनुभयो भनेर रिसाउँदै हुनुहुन्छ। हरि। अन्तिम समयमा के हुन्छ अरे हेर्नुहोस्। पत्नी आउँछिन् दैलोसम्म, मेरी पत्नी भनेर प्रेम गर्नुहुन्छ नि जसलाई, तिनी पनि मृत्यु भएको दिन दैलोभन्दा बाहिरसम्म आउँदिनन् है, त्यतिसम्मको मात्रै साथ हो। पत्नी आउँछिन् दैलोसम्म, छोरो आर्य घाटमा,
पत्नी आउँछन् दैलोसम्म, छोरो मसान घाटमा,
धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा।
मसान घाटमा,
धन सम्पत्ति बन्धु कोही जाँदैन
बान्धव साथमा,
दैलोसम्म छोरो
मसान घाटमा,
धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन
साथमा। जय हो। पत्नी आउँछ दैलोसम्म, छोरो मसान घाटमा,
धन सम्पत्ति बन्धु
बान्धव छैन केही साथमा।
पत्नी आउँछिन्
दैलोसम्म, छोरो मसान घाटमा,
धन सम्पत्ति बन्धु
बान्धव केही छैन साथमा। जय हो।
जय हो, अरे बोल बोल बोल
जय हो। बोल बोल बोल। पत्नी आउँछ दैलोसम्म, छोरो मसान घाटमा,
धन सम्पत्ति बन्धु
बान्धव केही छैन साथमा। पत्नी आउँछ दैलोसम्म, छोरो मसान घाटमा,
धन सम्पत्ति बन्धु बान्धव
केही छैन साथमा। हरे धन सम्पत्ति बन्धु बान्धव केही छैन साथमा, हरि हरि बन्धु बान्धव केही छैन साथमा। हरे
हरि। त्यसैले सार भनेको के हो सुन्नुहोस् अब। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न,
तिम्रो धाम आउँछौ हामी बाटो देखाइदेऊ न।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। श्री कृष्ण भगवानको
जय हो।
हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरि हरि तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरि हरि तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। हरे
भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको त्यसैले सबैले भगवानको नाम चाहिँ नछोड्नुहोस् है।
जय हो। जय हो।
7 दिन कथा सुने पनि, 7 दिन के जीवनभर कथा सुने पनि यदि जीवनमा भगवानको नाम मात्र भए पनि उतार दिनु भने सम्झिनुहोस् सम्पूर्ण शास्त्रको सार उतार्नु भएको छ। त्यसले हजुरलाई भगवानतर्फ आकर्षित एक एकवटा सिँढी उक्लेर जसरी भगवानको धामसम्म पुगिन्छ नि, त्यो मार्ग प्रदर्शित गर्छ हजुरलाई। हजुरले कुनै पनि ठाउँमा गएर पहिले भगवानको नाम लिएर बोल्न थाल्नुभयो भने गलत निर्णय हुन दिँदैन। यो सत्य हो। भगवानको नाम लिनुहोस् र बोल्न सुरु गर्नुहोस्, त्यहाँ गलत हुँदैन, किनभने भगवानलाई पहिले हजुरले पुकार्नुभयो। त्यही भएर अन्तिम समयलाई पनि भगवानको नाम आउने गरी बेलैमा भगवानको नाम लिन नछोड्नुहोस्। भन्नुहोस् राधे राधे।
राधे राधे।